46 सालमा, 46 साल फागुन 7 गतेबाट चाहिँ संयुक्त जनआन्दोलन भनेर गणेशमान सिंहलाई चाहिँ मेन सबैले नेता माने त्यो बेलामा। अनि बुढो भइसक्नु भएको थियो, बिरामी पनि हुनुहुन्थ्यो, परिरहनुहुन्थ्यो, 2 घन्टा टोइलेटमा बिताउने भनेको फेमस थियो उहाँको होइन, कब्जियत I think. अनि अनाउन्स गर्यो। तर एउटा चाहिँ मेजर घटना कस्तो भने फागुन 7मा आन्दोलन गर्ने भनेको माघ 29 गते पृथ्वीनारायण क्याम्पस पोखरामा चाहिँ एकदमै ठुलो दमन भयो, एकदमै ठुलो दमन भयो। त्यो बेलामा लक्ष्मी कार्की स्टुडेन्ट लिडर हुनुहुन्थ्यो, उहाँलाई दमन गरेको कुरो चाहिँ हामी चितवनमा यङ हुँदाखेरि पनि सुन्थ्यौँ कि सुन्थ्यौँ। अनि त्यसले पनि पञ्चायतलाई एकदम नेगेटिभ इमेज दिएको थियो, अब ब्रुटल ट्रिटमेन्ट अफ फिमेल स्टुडेन्ट्सहरू भन्ने भयो। सो त्यसले पनि फागुन 7 गतेको मुभमेन्ट के हुन्छ भन्नेमा चाहिँ एन्टिसिपेसन बढायो। र फागुन 6 गते नै तपाईँको के छ भने गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरूलाई नजरबन्दमा राखिदियो। त्यसपछि ठ्याक्कै 7 गतेभन्दा अगाडि फेरि पत्रकारहरू पनि व्यापक एरेस्ट भएको थियो कि त्यो बेलामा ओमनाथ दाहालहरू, चितवनमै महेन्द्र श्रेष्ठहरू थिए होइन, राजेश मिश्रहरू, यिनीहरूलाई चाहिँ एरेस्ट गरेको थियो त्यो बेलाको देशान्तरको जस्ट बिफोर। र एउटा ल्याङ्ग्वेज के आयो भने जतिखेर पनि पञ्चायतबाट चाहिँ त्यो बेलामा युज हुने ल्याङ्ग्वेजहरू के थियो, मुठीभर काङ्ग्रेसीहरू, राष्ट्रिय तत्त्वहरू होइन, अनि भेडाको छाला ओढेका प्वासाहरू भन्ने यस्तो ल्याङ्ग्वेजहरू चाहिँ एकदम युज भयो पञ्चायतको इस्टाब्लिसमेन्टहरूबाट। रेडियोमा पनि त्यो आइरहेको थियो, this guys are just source of instability भन्ने भयो। र गणेशमान सिंहले ठ्याक्कै फागुन 7 गतेको एउटा सन्देश दिनुभयो। त्यसमा चाहिँ उहाँले के भन्नु भने बजार, यातायात, औद्योगिक प्रतिष्ठान, स्कुल, कलेजहरू सबैलाई शान्तिपूर्ण रूपमा फागुन 7 गते बन्द गर्न सक्नुभयो है। त्यसपछि बहुदलीय व्यवस्थाको डिमान्ड त्यही म्यासेजबाट गरियो। गरेपछि अब सरकारले चाहिँ के छ भने अब के गर्ने भन्ने सरकारको रिस्पोन्स चाहिँ के थियो भने अब you just arrest people होइन, mobilize police and see what happens. र फागुन 7 गते चाहिँ अब भनौँ न त मेजर गेम सुरु भयो होइन। त्यसमा फागुन 7 गते दुईवटा इभेन्टहरू भइरहेको थियो, एउटा चाहिँ प्रदर्शनकारीहरूको, एउटा चाहिँ तपाईँको सरकारको इभेन्ट उसमा खुला मञ्चमा हुने भयो। सो प्रदर्शनकारीहरू सुरुमा के गर्यो भने उनीहरू सुन्धारा गयो, सुन्धाराबाट यिनीहरू अमेरिकन एम्बेसी हुँदै न्यु रोड गयो होइन। त्यो अमेरिकन एम्बेसीको कर्नरमा चाहिँ Radhakrishna Mahyali was a iconic figure at the time, he gave a very strong speech. त्यहाँनिर तपाईँलाई थाहा छ होला, उहाँ 30 सालमा त्यही झापा आन्दोलनमा चाहिँ अरेस्ट भएर 43 सालतिर रिलिज भएको मान्छे हो होइन। सो उनको चाहिँ कडा स्पिच भयो र त्यसपछि त्यो स्पिचमा चाहिँ त्यहाँपछि अनि न्यु रोडमा जाँदाखेरि त्यहाँनिर टियर ग्यास हानिएको थियो र त्यो जुलुस त्यसपछि न्यु रोडबाट इन्द्रचोक हुँदै भोटाइटीमा गयो, भोटाइटीमा फाइट भयो प्रहरीसँगको, त्यो एउटा भयो होइन। किनभने त्यो रिमेम्बर यतापट्टि खुल्ला मञ्चमा चाहिँ राजा आउनेवाला थिए। र सरकारी कार्यक्रम चाहिँ के थियो भने त्यो बेलामा त्रिपुरेश्वरमा त्रिभुवनको शालिगमा जम्मा हुने पञ्च र कर्मचारीहरू, त्यसपछि त्रिपुरेश्वरबाट सैनिक मञ्चतिर जाने होइन। त्यसपछि अनि 1 बजेतिर राजा शाही सैनिक मञ्चमा आएर केही समयसम्म बस्यो अनि त्यसपछि रिटर्न। तर यतापट्टि चाहिँ तपाईँको भोटाइटी नजिक I think मरिचमानको गाडीमा ढुङ्गा पनि हानेको त्यो बेलामा है, निरञ्जन थापा र मरिचमानको गाडीमा। सो त्यसपछि प्रदर्शनकारीहरू त्यो प्रोग्राम सकेपछि रत्न पार्कबाट बागबजार, पुतली सडक, सिंहदरबारको यो पृथ्वीनारायण शाहको शालिग हुँदै मुभ गरे र त्रिपुरेश्वरमा आएर एन्ड भयो। So they avoided the major mishaps होइन त्यो बेलामा। तर प्रब्लम त्यहाँनिर त्यो दिनमा कहाँ भयो फागुन 7 गते भने पाल्पामा, चितवनमा, अरू देशव्यापी रूपमा भयो। पाल्पामा चाहिँ 20,000 जना जतिको जुलुस थियो, त्यहाँ चाहिँ गोली प्रहार भयो, त्यसमा सूर्यप्रसाद घिमिरेहरू शहीद भयो होइन, मान्छे मऱ्यो। चितवनमा ब्रुटल, त्यो तपाईँले अहिले शहीद चोक भन्ने सङ्गम चोकमा चाहिँ गोली प्रहार भयो, त्यसमा चाहिँ 6 जना शहीद, हाम्रो राजेश बानिया, गणेश पौडेल, बलराम कणेल, राजन रायमाझीहरू 6 जना शहीद भयो चितवनमा चाहिँ। म भएको ठाउँ त्यो है, मतलब म आन्दोलन भएको होइन, हामी त टाढी पूर्व चितवनमा थियौँ। So we heard this thing होइन, त्यसले त तपाईँको एकदमै रियल दहसत जस्तो भयो थियो होइन चितवनमा। तपाईँको तनहुँमा पनि त्यो दिनमा चाहिँ डोरफिर्दीमा एउटा प्रदर्शनमा चाहिँ एकजना शहीद कृष्णप्रसाद पौडेल भन्ने उहाँ शहीद हुनुभयो। जनकपुरमा, विराटनगरमा जुलुस भयो, सबैतिर जुलुस भयो।
सो फर्स्ट डे किन it fully nation wide नभए नि तपाईँको अर्बन अनरेस्ट म्यासिभ भयो फर्स्ट डेमा। तर then the second day भक्तपुरमा एउटा मेजर इभेन्ट भयो। भक्तपुरमा चाहिँ जुलुसमा यो डमडम गोली भन्ने त्यो बेलामा खुब फेमस थियो कि सेकेन्ड वर्ल्ड वारमा चाहिँ त्यसलाई ब्यान गरे भन्थ्यो। त्यो डमडम गोली हान्यो भने चाहिँ एकदमै हल्ला भयो र मान्छेहरू डमडम भने छिरेर बाहिर निस्किँदा चाहिँ छर्रा भएर ठुलो भएर गाउँ भएर निस्किन्छ, छिर्दा सानो बाहिर ठुलो। त्यसमा चाहिँ यो हरिकृष्ण भुजुहरू, यिनीहरू राजकुमार सुवाल होइन, निर्मल शाक्य, चारजना शहीद हुनुहुन्थ्यो उहाँहरू। त्यो फोटो चाहिँ एकदमै मतलब सर्कुलेट भएको थियो होइन, त्यो घाउसहितको फोटो मलाई याद छ भयो। र फागुन 8मा चाहिँ भक्तपुर फेरि अलि तपाईँलाई थाहा छ नि, भक्तपुरको इम्पोर्टेन्स थाहा छ नि तपाईँलाई त। पृथ्वीनारायण शाहले अट्याक गर्दाखेरि पनि it was the last city to be conquered होइन, सबभन्दा स्ट्रङ हुन्। अनि तपाईँ रोहितहरूको स्ट्रङ होल्ड भएको ठाउँ पनि हो होइन। त्यहाँ अब सर्टेन इन्डिपेन्डेन्ट स्ट्रिक के भक्तपुर चाहिँ भक्तपुर हुने छ नि त। अनि त्यो काण्ड भयो भक्तपुरमा। अनि फागुन 9मा अर्को एउटा चाहिँ जदुकुवा, यो दन्सेमा 29 सालमा पनि जदुकुवामा हाम्रो कामेश्वर कुशेश्वर बित्नु भयो होइन, मारिनु भएको हो। जदुकुवा काण्डमा चाहिँ तपाईँको महिलाहरू पनि धेरै मरेको फोटोहरू आएको छ, यो एज धेरै भएको होइन। त्यहाँ गोलीकाण्डमा शिवधारी यादवको घरको वरिपरि प्रदर्शन हुँदाखेरि 10 जना मान्छे मारे जदुकुवा काण्ड भन्ने छ, एकदमै फेमस छ। रामनारायण यादव, सोनादेवी यादव, भुवनेश्वरी देवी यादव, जानकी देवी यादव, उदय शङ्कर यादव होइन, यस्तो शहीदहरू, 14 वर्षको यङ केटा यस्तो यस्तो मरिरहेको छ कि। So it was very brutal फागुन 9 गतेको। So we came to 7, 8, 9, फागुन 7, 8, 9। अनि त्यसले चाहिँ के गर्यो नेसन वाइड चाहिँ कस्तो भने सक सडनली 3 दिनको लगालगको घटनाहरूले चाहिँ एकदमै देशै हल्ला आयो क्या। अनि तपाईँको मोरल्ली न्युट्रल भएर बस्ने मान्छेहरूलाई पनि गाह्रो हो कि दिस. अब एउटा त तपाईँको इकोनोमिक हार्डसिप छ होइन, त्यसमाथि गोली हानेको छ र मान्छेहरू धेरै पपुलर पनि होइन, it is not the central figure and they became brutal also होइन। त्यसपछि फागुन 9 गते चाहिँ वकिलहरूले यिनीहरूले यो बहिष्कार गरे कि अदालत बहिष्कार गर्यो। फागुन 12 र 13मा चाहिँ वीर हस्पिटल र टिचिङ हस्पिटलको डक्टरहरूले विरोध प्रदर्शन गर्यो, विरोध गर्यो भने प्रदर्शन, they protested against the brutality होइन। त्यसपछि फागुन 16 गते 1500 जना त्यही प्रोफेसरहरू त्रिचन्द्र क्याम्पसमा जम्मा भएर मतलब विरोध गरे यो सबैको होइन। सो लट अफ this तपाईँको हेर्नु भने प्रोफेसनल ग्रुपहरू बिस्तारै मोबिलाइज हुन थाले होइन। र फागुन 22 गते, फागुन 19 गते फेरि अर्को एउटा चाहिँ यही सबै ब्रुटालिटीको अगेन्स्टमा नेपाल बन्द भयो होइन। त्यसपछि फागुन 22 गते चाहिँ अर्को एउटा ग्रुप यो कला संस्कृतिहरूमा लागेको मदन कृष्ण हरिवंशहरू, मदन मणि दीक्षितहरू, उहाँहरूले चाहिँ एउटा 46 जना साहित्यकारहरूले विरोध गर्नुभयो यसको। र फागुन 19सम्म आइपुग्दाखेरि चाहिँ टोटल डेथको फिगर 30 भनेर बनाएको थियो हामीले त्यो बेलामा होइन। फागुन 7, 8, 9 चाहिँ त्यो ब्रुटल भयो नि, स्पेसली जदुकुवादेखि लिएर होइन। त्यसपछि 30 जना बितिसकेको जस्तो भयो। फागुन 19 फागुनको एन्डतिर चाहिँ उसले रिजाइन गरे एकजना मन्त्रीले, केशव कुमार बुढाथोकीले। सो सर्टेन पञ्चायतभित्र अलिकति फुटा जस्तो फिल भयो कि फागुनमा चाहिँ गइसकेपछि। अनि तपाईँलाई याद छ नि, यो पहिला पनि सूर्यबहादुर थापाको ग्रुपले चाहिँ अलिकति इतरहरू भन्थ्यो कि पञ्चायतको विरोधीहरू, उनीहरूसँग वार्ता गरौँ वार्ता गरौँ भनिरहेको थियो। So they were projecting themself as a liberal भनौँ न, अलिकति यस मतलब कन्सिलेटरी ग्रुपको रूपमा चाहिँ थियो। अनि उनको पक्षका अराउन्ड 40 जना राष्ट्रिय पञ्चायत सदस्यहरूले, अब राष्ट्रिय पञ्चायत सदस्यहरूलाई नै सजिलो भएन नि त त्यो तपाईँको होइन, अब सबैतिर विरोध हुँदाखेरि उनीहरू चाहिँ वार्ता गरौँ वार्ता गरौँ उनीहरू एउटा वक्तव्य दिए होइन। सो पञ्चायतको चाहिँ फागुनको अन्तसम्म आइपुग्दाखेरि चाहिँ अलिकति समस्या देखियो, समस्या चाहिँ देखियो। अब धेरै डेथहरू भयो होइन। यो सिम लाइक होइन, they realise कि this is not like before, something is serious भन्नुभयो। त्यसपछि यो जम्मै चिजको विरोधमा फेरि चैत 1 गते चाहिँ देशव्यापी नेपाल बन्द भयो। सो फागुन 19 थियो, अर्को चैत 1 गते भेरी भेरी सक्सेसफुल। चैत 1 गतेसम्म म चितवनमा याद छ कि मैले आफूले मेरो सम्झनाको चाहिँ सबभन्दा खतरा नेपाल बन्द नै मतलब सुरुको फर्स्ट चैत 1 गतेको थियो कि नथिङ नोट। होइन, चैत 3 गते अर्को एउटा मेजर इभेन्ट चाहिँ जुन धेरै मान्छेहरूले सम्झिने चाहिँ त्यसपछिको इभेन्टहरू भनौँ त्यो साहित्यकारहरू होइन, यो सरस्वती प्राङ्गणमा सरस्वती सदनमा चाहिँ आएर 158जना यो मदन कृष्ण हरिवंश, पारिजात, आशिष मल्ल, भुवनलाल प्रधान, सत्यमोहन जोशी, डायमन्ड शमशेर, ध्रुवचन्द्र गौतम, विमल निभा, रायन रामेश, उहाँहरू जम्मै मतलब उनीहरूले चाहिँ त्यहाँनिर प्रदर्शन गरे। र यो कस्तो छ भने लिटरेरी सर्कलमा त्यो प्रदर्शन चाहिँ एकदमै सम्झन्छ कि मान्छेहरूले त्यो बेला त्योमा भाग लिन नमान्नेहरूलाई पनि सम्झिन्छन् होइन। त्यो अलमोस्ट कित्ता छुट्याउने यो प्रदर्शनहरूको एउटा भ्यालु चाहिँ कित्ता छुट्याउनुमा पनि हुन्छ कि जाउँ भन्दाखेरि गएको थिएन भन्छ मान्छेहरूले, सम्झिरहेको छ कि त्यो कुरा होइन। सो एउटा मेजर प्रदर्शन चाहिँ चैत 3मा यो होइन सबैले रिस्पेक्ट गरेको साहित्यकारहरू, कलाकर्मीहरू त्यसरी गयो कि। अफकोर्स you know there म नाम लिन चाहन्न, केही गायकहरू थिए रेडियो नेपालको होइन, जसको चाहिँ फेरि त्यो बेलामा इमेज एकदम नेगेटिभ भइरहेको थियो कि भेरी पपुलर भेरी गुड सब होइन, I don't want to remember as bad people, तर उनीहरूले चाहिँ यसमा सपोर्ट गरेन भन्ने थियो होइन। त्यसपछि अनि चैत 4 गते चाहिँ सडनली त्यो बेलामा अहिले त अमेरिकातिर प्रदर्शन भयो भने हामीले मतलब गर्दैन होइन, तर वासिङटन डिसीमा चाहिँ एउटा मेजर प्रदर्शन भयो। नेपालीहरूले त्यहाँ भएको नेपालीहरू होइन 200 जना थियो कि उनीहरूले चाहिँ बहुदल मागेर त्यहाँ प्रोटेस्ट गरे। त्यसो भए त्यो बेला चाहिँ अमेरिकामा भएको नेपालीले प्रोटेस्ट गर्यो भनेपछि फेरि यतातिर पनि ठुलै होइन मोरल ऊ भयो, प्रेसर भयो होइन। अनि चैत 7 गते चाहिँ त्रिभुवन विश्वविद्यालयमा किर्तिपुरमा चाहिँ एउटा मेजर गोष्ठी जस्तो भएको थियो, जसमा चाहिँ यो देवेन्द्रराज पाण्डेहरू यिनीहरू इन्भल्भ भयो। देवेन्द्रराज पाण्डेको पनि के छ भने मतलब अब पहिला त उनी दरबारसँग एकदमै नजिक भएर काम गरेका मान्छे हुन्, पछि 36 सालतिर चाहिँ फेरि उनले राजीनामा दिए होइन। सो तर पाण्डेहरू भनेपछि राजगुरु खलकको मान्छेहरू हो होइन, त्यसले गर्दाखेरि पनि उनको पार्टिसिपेसनहरू यिनीहरू सबैको होइन सिम्बोलिकल भ्यालुहरू थियो। टियुमा फेरि अर्को मतलब भ्यालु भयो होइन, त्यहाँ गएर गऱ्यो अन्त त्यहाँनिर चाहिँ धेरै मान्छे एरेस्ट भयो त्यो दिन टियुमा है। सो तपाईँको पढे लेखेको मान्छेहरू हेर्नुहोस् न, तपाईँले यसो हेर्नु न होइन, साहित्यकारहरू, पढे लेखेको मान्छेहरू, वकिलहरू, डक्टरहरू होइन, कलाकारहरू त्यसरी सो मतलब they came out होइन, they came out against के भन्छ सिस्टम, पञ्चायत सिस्टम। अनि त्यही बेलामा चैतको 14 गते गएर चाहिँ झापामा यो मण्डलहरूले पिटेर मेची क्याम्पसमा चाहिँ एउटा यो चन्द्र थापाको हत्या भएको छ र त्यसको एक दिन अगाडि गणेशमान सिंह उहाँ चाहिँ वीर हस्पिटलमा भर्ना हुनुभयो चैत 13 गते। त्यसपछि तपाईँको एन्ड गेम आउँछ है। तपाईँ मैले अहिलेसम्म के भन्नु पाटनको बारेमा हामीले कुरो गरेको छैनौँ, किर्तिपुर र पाटनको है। सो चैत 16 गते एउटा ब्ल्याकआउट कार्यक्रम राख्यो पाटनमा। त्यो ब्ल्याकआउट कार्यक्रममा चाहिँ ठ्याक्कै अब कस्तो छ भने त्यो ब्ल्याकआउट हुन नदिन भनेर सर्टेन पुलिस ब्रुटालिटीहरू हुन्छ कि ब्ल्याकआउट भने तपाईँको बत्ती निभाउने कार्यक्रम, तर panchayat wanted to make sure कि होइन this will not be a successful program होइन। त्यसपछि घर घरमा पसेर यिनीहरूले चाहिँ अब घर घरमा गुन्डा पसाएर चाहिँ अभद्र व्यवहार गर्यो भन्ने कुरो एकदमै आउँछ होइन। अनि ब्ल्याकआउटको त्यो दुर्व्यवहारको अगेन्स्टमा चैतको 17 गते जुलुस निस्किन्छ। त्यो जुलुस चाहिँ सिद्धिलाल सिंह, रामलाल ताम्राकारहरू कङ्ग्रेसको होइन र कम्युनिस्टको त्यो लोकल लिडरहरूले चाहिँ उनीहरूले अर्गनाइज गर्छन्, एकदमै ठुलो। त्यो जुलुसमा गोली हानिन्छ 17 गतेको जुलुसमा है। त्यसपछि त्यसमा चाहिँ सागर सिंह, ज्ञानबहादुर शाहीहरू यिनीहरू शहीद भएको जुलुस हो। अनि यसले चाहिँ एकदमै रियाक्सनहरू आउँछ र चैत 17 गते नै एकजना मान्छे शैलेन्द्र कुमार उपाध्याय, त्यो बेलामा चाहिँ एकदम इन्फ्लुएन्सियल मिनिस्टर, त्यो बेला मात्र होइन शैलेन्द्र कुमार उपाध्याय चाहिँ उसको पुर्खाहरू चाहिँ फेरि कस्तो छ भने ठ्याक्कै पृथ्वीनारायण शाहले नेपाल जितेदेखि नै रोयल प्यालेससँग क्लोजली काम गरेको कि त्यो बेलामा दिननाथ उपाध्याय भन्ने मान्छे चाहिँ यो हाम्रो मकवान, उनीहरू चाहिँ मकवानपुरको राजाको मान्छेहरू पहिला, तर गोर्खाले जित्ने बित्तिकै दिननाथ उपाध्यायले चाहिँ त्यो ब्रिटिस यो पहिलो गभर्नर जनरल त्योसँग चाहिँ वार्ता गर्नुहरू बनारसका हुन्छ कि र मकवानपुर गएर सेटल गरेर हुन्छ। अनि त्यसपछि उसको अर्को चन्द्रशेखर उपाध्याय भन्ने चाहिँ सुगौली सन्धिको बेलामा त्यो दिनानाथको सन्तान हुन्, चाहिँ यो ब्राडसासँग सन्धि गर्नु भनेर गएको हुन्छ होइन चन्द्रशेखर र गजराज मिश्रलाई। त्यो लिनिएजको मान्छे कि यिनीहरू चाहिँ रियल रोयलिस्टहरू हुने भनौँ एक अर्थमा लामो समयसम्म। अफकोर्स लेफ्ट सिम्प्याथी हो होइन, तर यिनीहरूको चाहिँ उनले राजीनामा गरिदियो मन्त्री परिषदबाट शैलेन्द्रले चैत 17 गते। त्यसपछि गएर 18 र 19मा चाहिँ एउटा सिम्बोलिकल के हो भने चैतको 18 र 19 गते चाहिँ पाटनलाई मुक्ति क्षेत्र भनेर घोषणा गरेर कोही छिर्न नदिने। Patan was very very agitated भनौँ त्यो बेलामा। र के हो भन्नाले चैत 19 गते चाहिँ त्यसपछि मन्त्री परिषद पुनर्गठन भयो, 12 जना मन्त्री हटाइयो। मन्त्री परिषदले काम गर्नै नसक्ने जस्तो स्थिति पनि भइसक्यो कि, होइन धेरै मर्डर भयो, पाटनै एकदम म्यानेज गर्न नसक्ने भइसक्यो होइन। त्यसपछि चैत 20 गते यो सबैको रिस्पोन्समा के हुन्छ भने 1 लाख मान्छे उपस्थित एउटा चाहिँ विशाल आमसभा भयो पाटनमा, म्यासिभ। त्यो लीलामणि पोखरेलको स्पिच, त्यो वामपन्थी लिडर होइन, पनि भेरी भेरी फेमस त्यो बेलामा उनले स्पिच दिएको भन्नुभयो। ओमकार श्रेष्ठ कङ्ग्रेसको लिडर, सागर मुल्मीहरू, यिनीहरूले चाहिँ they gave very fiery speech त्यसमा पाटनमा होइन। त्यसपछि पाटनमा चाहिँ त्यसपछि चैत 20 गते तपाईँले किर्तिपुरमा फेरि जुलुस भयो, एकदमै ठुलो जुलुस हो। त्यहाँबाट गोली प्रहारबाट चाहिँ किर्तिपुरमा यो राजेन्द्र महर्जनहरू, उहाँहरू हिराकाजी महर्जन शहीदहरू हाम्रो उहाँहरू बित्नुभयो र किर्तिपुर पनि जोइन भयो एक सेन्समा। अनि चैत 22 गते पनि एकदमै ठुलो जुलुस हो त्यो उसमा ललितपुरमा फेरि, र त्यहाँ प्रधान पञ्च त्यो बेलामा बुद्धिराज बज्राचार्य अनि मान्य त्यो बेला केशरबहादुर विष्टहरू, यिनीहरू सबैले अब विरोध, दमनको विरोध गरेर चाहिँ वक्तव्य निकाल्यो। बुझ्नुभयो? सो पाटन त्यो सेन्समा चाहिँ रियल्ली राइज गर्यो कि बुझ्नुभयो? कसैले पनि अब त्यो गभर्मेन्टलाई सपोर्ट गर्न सक्ने स्थिति नै भएन पाटनमा बसेर। एन्ड किर्तिपुर जोइन्ट। सो भक्तपुरको इभेन्ट पहिला डमडम गोलीवाला भयो, पाटन भयो र अब त्यो चाहिँ अनि त्यसपछि अगेन ब्ल्याकआउट थियो चैतको 22 गते जस्तो लाग्छ मलाई ब्ल्याकआउट भएको होइन। अनि चैतको 20 गतेको ब्ल्याकआउट त्यो पनि एकदमै फेमस भयो। त्यसपछि चैत 23 गते फेरि कर्मचारीहरू चाहिँ आन्दोलनमा उत्रे होइन। टेलिकममा मलाई लाग्छ 29 जना एरेस्ट भएको टेलिकम कर्मचारी त्यो बेलामा। सो तपाईँको सडनली चाहिँ के भने काठमाडौँ यो फुल्ली होइन सबै मान्छे चाहिँ पार्ट अफ the movement भयो होइन। त्यसपछि चैत 24 गते नेपाल बन्दको आयोजना भयो। यो चाहिँ बन्दको आयोजना चाहिँ सरप्राइजिङली एउटा एकदमै फ्रिन्ज लेफ्टिस्ट मुभमेन्ट जुन चाहिँ पार्ट अफ संयुक्त वाम मोर्चा थिएन त्यसले आयोजना गरेको थियो। I think जन के थियो जन बाबुराम भट्टराई चाहिँ त्यसको प्रवक्ता थिए। डजन्ट म्याटर होइन। 24 गते बिहान चाहिँ के भयो भने सरकारले यो जाँच आयोग गठन गर्ने यो दमन समनहरूको भनेर अनि मरिचमानलाई हटाइदियो। मरिचमान सिंह त्यो बेला प्राइम मिनिस्टर थिए र उसको लिडरसिपमा हाम्रो लोकेन्द्र बहादुर चन्दको लिडरसिपमा 4 सदस्य पशुपति शमशेर, अच्युत राज रेग्मी र नयनबहादुर सुनार राखेर चाहिँ एउटा छोटो काउन्सिल अफ मिनिस्टर बनायो चैत 24 गते। तर चैत 24 गते situation truly truly out of control भयो। कसरी भयो भन्दाखेरि चाहिँ 24 गते त्यो इभेन्टहरू चाहिँ काठमाडौँमा चाहिँ लाखौँको अब भन्दा त भयो भनौँ न, लाखजनाभन्दा बढ्ताको जुलुस भन्छौँ होइन। सबैतिर काठमाडौँ, भक्तपुर, किर्तिपुर सबैतिर जुलुस हो। मान्छेहरू चाहिँ we want democracy होइन, बिरे चोर देश चोरसम्म होइन, त्यो खालको चाहिँ नाराहरू म्यासिभ भयो हेर्नुहोस् है। मान्छेहरूले पनि त्यो बेलाको चाहिँ कस्तो भने तपाईँ बाटामा हिँड्दाखेरि पनि अब गर्मीको बेला भयो नि त, अलमोस्ट सबै घरको मान्छेहरू they took part in that movement. अनि माथिबाट पानी खनाइदिने यस्तो यस्तो गरेर होइन त्यो जुलुसलाई चाहिँ सजिलो होस् भनेर त्यो गर्ने चाहिँ त्यसरी पार्टिसिपेट गर्यो मान्छेहरूले, घर घरबाट भाग लियो भन्छ कि। त्यसपछि एउटा जुलुस चाहिँ के भने लैनचौरतिरबाट त्यो राजदरबारतिर आउनु खोजिरहेको थियो। त्यसलाई चाहिँ के भने त्यसलाई चाहिँ लैनचौरबाट अब त्यो सिधै यसरी राजदरबार पश्चिम ढोका आउनु नदिएर ठमेलबाट भित्र हुँदै त्रिदेवी मार्ग हुँदै आउँदा मतलब त्यहाँनिर आएर बस्यो होइन। त्रिदेवी मार्गबाट अगाडि त राजदरबार भयो, अनि दुईवटा बाहिर चाहिँ एउटा पुलिसले सुरुको टियर 1, त्यसपछि टियर 2 त्यो लौरो लिएर बसेको पुलिस हो सुरुको चाहिँ, अनि दोस्रोमा चाहिँ एसएलआर राइफल लिएर बसेको सेकेन्ड टियर, दुईवटा टियरमा पुलिस बाहिर बसेको। भित्र त तपाईँलाई थाहा छ नि नारायणी दरबारभित्र 7,000 जना कति छ आर्मी होइन, प्रोटेक्टेड।
बाहिर दुईवटा लेयर अफ पुलिस हो, तिनवटा लेयरमा प्रोटेक्सन भएको छ रोयल प्यालेसको। त्यसपछि त्यो तपाईँको त्रिदेवी मार्गको जुलुसले चाहिँ एकदमै चर्को स्वरमा राजा रानी शून्य गरेर राजा रानीको विरुद्ध नारा लगायो होइन। अनि प्रहरीले चाहिँ त्यसपछि माइकबाट नाराबाजी नगर नगर भनेर भन्न थाल्यो। त्यो एउटा चाहिँ त्यहाँबाट आएको जुलुस हो। अर्को जुलुस चाहिँ भोटाइटीबाट सुरु भयो। भोटाइटीबाट कमलादी, भोटाइटी कमलादीको त्यो जुलुस चाहिँ त्यसलाई जमलमा स्टप गर्यो। त्यो चाहिँ त्यहाँबाट केशरमलतिर जानतिर लाग्यो त्यो जुलुस होइन। तेस्रो जुलुस त्यो दिनको त्रिपुरेश्वरबाट खोला मञ्चतिर आउन थाल्यो त्यसपछि। र पहिलो र दोस्रो जुलुस सबभन्दा एक्सप्लोसिभ कुन सेन्समा हुन्छ भने त्यो दुइटा ठ्याक्कै मिक्स हो होइन। एउटा कमलादी भोटाइटीबाट आएर यो भनौँ न जमलतिर गएको अनि उतापट्टि चाहिँ त्रिदेवी मार्गतिर आएको होइन। तिनीहरूलाई प्रहरीले चाहिँ तिनीहरूलाई तिमीहरू खुला मञ्च जाने भए जाऊ भनेर खुला मञ्चतिर जान अलाउ गर्यो। अनि खुला मञ्चतिर गएपछि अनि खुला मञ्चमा त्यो लाखौँ मान्छेहरू जम्मा भयो त्यहाँनिर, म्यासिभ म्यासिभ क्राउड होइन। अनि त्यहाँ चाहिँ गेट र बारहरू बन्द थियो, त्यो फोरेर उनीहरू भित्र बस्यो खुला मञ्चमा। अब चाहिँ इभेन्टमा त होइन। त्यहाँनिर त्यो एउटा कार्यक्रम हुँदाखेरि doctor Mathura Man Shrestha doctor, he was very popular doctor होइन, पछि मन्त्री पनि भयो, लेफ्ट सिम्प्याथाइजर, उनको सभापतित्वमा कार्यक्रम भयो। वीरेन्द्र भक्त श्रेष्ठहरू, तीर्थराम डङ्गोलहरूले, रघु पन्तले होइन गेभ खतरा स्पिच होइन। सो तपाईँ इमेजिन गर्नुहोस् न त्यो होइन, इमेजिन त्यत्रो मान्छे लाखौँ मान्छे छ त्यहीँ, रोयल प्यालेस छ, त्यहीँ खुला मञ्चबाट चाहिँ त्यो टकिङ। त्यसपछि 2:30 बजीतिर किर्तिपुरबाट एउटा जुलुस आयो। त्यो जुलुस चाहिँ रियल रियल एग्रेसिभ भएर घन्टाघरबाट अगाडि बढ्यो। खुला मञ्चमा कार्यक्रम भएकोमा अगाडि बढ्यो। त्यसपछि त्यो घन्टाघरबाट महेन्द्रको शालिगमा गयो। महेन्द्रको शालिगमा त्यो जुलुस पुगेपछि this is when all hell break loose. So उनीहरूले के गर्यो, त्यो पहिला त शालिगमा पार्टीको झन्डा राखेको थियो उनीहरूले महेन्द्रको त्यो शालिगमा। त्यसपछि राजा रानीको विरुद्धमा भाषण लगाउन थाले। पुलिसले पहिला लाठीचार्ज गर्यो, टियर ग्यास गर्यो, त्यसपछि गोली हान्न थाल्यो ड्याङ ड्याङ ड्याङ। अनि अब त्यो मरेकोहरू कति मरेको थियो ट्रकमा हालेर लैजान थाल्यो उनीहरूले होइन। अनि त्यसपछि त तपाईँको चाहिँ के छ भन्दाखेरि अब यता खुला मञ्चको पार्ट पनि भइहाल्यो त्यसमा होइन। त्यो एकजना तपाईँले एकदमै फेमस फोटो देख्नुभयो होला, त्यो त्यही बेलामा हो चाहिँ अलमोस्ट गोली हानिरहेको बेलामा एकजना मान्छे गएर चाहिँ महेन्द्रको शालिग फुटाउन उनीहरू गयो माथि, उहाँलाई चाहिँ गोली लगाएर सहिद हुनुभयो होइन। तर मान्छेहरू त्यो बेलामा एकदम जुनुन जस्तै थियो कि, जुनुन जस्तै थियो। त्यो क्राउड चाहिँ कन्ट्रोल गर्न सक्ने खालको क्राउड नै थिएन होइन। सो त्यसमा फरेन जर्नलिस्टहरू पनि मारिएका थिए, 3 जना मारिएको हो कि एटलिस्ट एउटा त्यो ब्रिटिस चाहिँ रिचर्ड हेनरी जन विलियम सहिद भएको भन्ने उहाँको त्यो नाम फेमस पनि छ। त्यसपछि दरबार मार्गभरि नै लास थियो भन्छ यो 24 गते। सो अनि तिनीहरू चाहिँ पुलिसले गोली हानिसकेपछि फर्किँदाखेरि पनि त्यहाँनिर राजाको दिदीबहिनीको घर छ नि त्यो प्रज्ञाको नजिकै खड्गविक्रम शाहको घर, त्यहाँनिर डुङ्गाले हाने। त्यसपछि अर्को एउटा चाहिँ उता यो शरदचन्द्र शाहको घरमा नै गएर दिल्ली बजारमै गएर के अरे त्यसमा पनि आक्रमण भयो। तर उनी चाहिँ घरमा थिए, छोरीहरू थियो क्या अरे, मान्छेलाई त केही गरेन तर घरमा आक्रमणहरू गर्यो क्राउडले होइन। So crowd became dispersed but very angry, very angry. र त्यसपछि काठमाडौँमा कर्फ्यू भयो। जनकपुरमा पनि त्यो दिन मान्छेहरू मरेछ। त्यो जुलुसमा चाहिँ 3 जना मान्छे, राम सुदृष्टि महतो, रामविलास ठाकुर उहाँहरू भयो। बुटवलमा जुलुस हुँदाखेरि त्यहाँनिर दिलीप कुमार श्रेष्ठ शहीद हुनुभयो। पाल्पा, चितवन, भैरवा, पोखरा सबैतिर जुलुस, तनहुँ नै सबैतिर जुलुसै जुलुस हो त्यो दिन। सो 24 गते was a real D day in the sense होइन। त्यसपछि बादल सुरु भयो।